नमस्कार। यति बेला मजेरी क्रिएसनको टिम नेपालकै अति चर्चित एउटा धार्मिक तीर्थस्थलको रूपमा चिनिने बौद्ध धर्मावलम्बीहरूको एउटा आस्थाको केन्द्र रहेको लुम्बिनीमा छौँ, जहाँ चिसोले प्रभावित लुम्बिनीवासी पर्यटन आगमन लगायतमा कमी आएको छ र झड्का नेपाललाई लागेको छ। कता छ निकाय? अन्तर्राष्ट्रिय टुरिस्ट क्षेत्र भनेर चिनिने गौतम बुद्धको जन्मभूमिका बासिन्दा चिसोले प्रभावित भएका छन्। साथै अन्तर्राष्ट्रिय पर्यटकमा पनि चिसोको कारणले लुम्बिनीमा आउन छाडेका छन्। झन् होटल व्यवसाय गरेर जीविका चलाउनेहरूले गुनासो गरेका छन्। पछिल्लो समयमा तराईमा एकदमै चिसो बढेको कारणले गर्दा तराईको जनजीवन प्रभावित भएको छ। नेपालका मौसमविद केही दिन मौसम यस्तै रहने जानकारी दिएका छन् भने करिब 10 दिनदेखि घाम नलागेर घरदेखि बाहिर निस्किन पनि गाह्रो भएको स्थानीयवासीले बताएका छन्। अत्याधिक चिसोको कारणले गर्दा स्थानीय पर्यटक आगमनमा पनि प्रभावित भएका छन्। मजेरी क्रिएसनको टिम लुम्बिनी पुगेको बेला रोल्पादेखि आएको शैक्षिक भ्रमणको लुम्बिनी पुगेको एकदमै टिम अस्तव्यस्त अवस्थामा रहेको, सवारी साधनको पनि कमी महसुस गरी लुम्बिनीभन्दा करिब 1500 मिटर अगाडि पर्सा चोकदेखि नै पैदल हिँड्नुपर्ने बाध्यता रहेको उनीहरूले देखाए र उनीहरूले गुनासो गरे, यसमा नजर कसले राख्ने, को हो यसको व्यवस्था मिलाउने, के यसरी लुम्बिनीको नाम लुम्बिनी रहला, के बाह्य पर्यटकहरू यस्तै हुँदै गयो भने लुम्बिनीमा आउलान्, गुनासो गरेका थिए।